दर्शकबिन, नेकपा एमालेका दुई पक्षीय अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका केही नेताहरू आज बिहानबाट वार्तामा लगातार बसिरहेका छन्। सीमा दरबारमा चलिरहेको नेकपा विवाद समाधान गर्न बनाइएको कार्यदलको बैठकले अहिलेसम्म ठोस निष्कर्ष चाहिँ केही निकाल्न सकेको छैन भने यही बीच कार्यदलका नेताहरूसँग नीतिगत सम्पर्कमा रहेका प्रधानमन्त्री ओली र माधव कुमार नेपाल पक्षधर नेताहरू आज सहमति हुने सम्भावना कम भएको बताएका छन्। उहाँहरू माधव कुमार नेपाल पक्षधर सहभागीमा आउन खोज्नु भएकै छैन। उहाँहरूलाई पहिले अदालतले जे निर्णय गर्छ त्यसपछि आफ्नो यात्रा तय गर्ने मानसिकतामा वार्तामा राखिएको छ, एमालेमा ओली पक्षका एक नेताले जानकारी दिएका छन्। भने उहाँहरूको मनसाय नै मिल्ने नभएपछि अहिले नै वार्ताको निष्कर्ष आउला भन्न सकिँदैन। ओली पक्षधर नेताहरूले यस्तो आरोप लगाए पनि माधव कुमार नेपाल पक्षधर नेताहरूले कार्यदलको बैठक चलिरहेको समयमा पनि ओलीले आफूखुसी कदम चालिरहेको आरोप लगाएका छन्। यसअघि उहाँलाई केन्द्रीय कमिटी बैठक केही दिनका लागि सार्नुहोस् भनियो, मान्नु भएन। आज पनि आफै स्थायी कमिटी बैठक बोलाउनु भएको छ, त्यसलाई पनि केही दिन सारौँ भन्ने प्रस्ताव हामीले गरेका थियौँ, तर उहाँले मान्नु भएन, माधव कुमार नेपाल पक्षधरका एमालेका एक केन्द्रीय सदस्यले भनेका छन्। हिजो कार्यदलका नेता सुभाष चन्द्र नेवाङले 8 बजे खुसीको समाचार सुन्न पाउनुहुन्छ भन्नुभएको थियो। आखिर उहाँहरू किन यसका लागि तयार हुनुहुन्न भन्दै प्रश्न गरिरहेका छन्। कति बेला बज्छ सुभाष चन्द्र नेवाङको 8 बजे भन्दै नेताहरू आक्रोशित बनेका छन्। यसअघि शनिबार कार्यदलको बैठक सकिएपछि सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै एमाले नेता सुभाष चन्द्र नेवाङले आइतबार एमालेमा ओली पक्ष र नेपाल पक्षबीच सहमति हुने र 8 बजे नै खुसीको खबर सन्देश लिएर आफूहरू सञ्चार माध्यममा आउने बताएका थिए। अरू कुरा नगरौं, अहिलेलाई नभनौं। शनिबार साँझ सुभाष चन्द्र नेवाङले भनेका थिए, भोलि बिहान 8 बजे खुसीको समाचार सुनाउँछु भन्दै उनले यस्तो बताएका थिए भने नेपाल पक्षका नेताहरूले प्रश्न गर्दै कति बज्छ सुभाष चन्द्रको नेमाङको 8 बजे भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। दर्शकबिन, यता भने नेकपा एमाले भित्रको विवाद समाधानका लागि गठित कार्यदलको बैठकको बीचबाटै बाहिरिएका नेपाल पक्षीय नेता घनश्याम भूषाल एक घण्टापछि फेरि बैठक स्थलमा प्रवेश गरेका छन्। एक घण्टा अघि बैठकबाट बाहिरिएका नेता भूषालले नेता माधव कुमार नेपाललाई बैठकमा भएका छलफलबारे ब्रिफिङ गराएका थिए भने बानेश्वर स्थित एक होटलमा नेता नेपाललाई बैठकको ब्रिफिङ गर्नुका साथै उनको सुझाव लिएर नेता भूषाल बैठक स्थल आइपुगेका हुन्। बिहान 9:15 बजेदेखि बैठक अहिलेसम्म पनि जारी रहेको छ भने तर एमाले मिल्ने भने टुङ्गो अझै पनि नलागेको देखिएको हो। दर्शकबिन, बिहान 8 बजे सहमतिमा हस्ताक्षर गर्न भनेर सिंहदरबार पुगेका नेकपा एमाले वार्ता टोलीका सदस्यहरू 8 घण्टा बितिसक्दा पनि अझै वार्तामै बसिरहेका छन्। शनिबार साँझ नै सहमतिलाई अन्त्य रूप दिएको बैठकपछि सुभाष चन्द्र नेमाङ, गोकर्ण विष्ट र भीम रावलले बताएका थिए। तर आइतबार बिहान 8 बजे संस्थापन पक्षका वार्ता टोली सदस्यहरू सिंहदरबार पुगे पनि माधव कुमार नेपाल पक्षद्वारा वार्ता टोली कोटेश्वरमा गएको थियो। वरिष्ठ नेता माधव कुमार नेपालले अदालतको फैसलालाई प्रभावित पार्ने भाषा प्रयोग भएको भन्दै मसौदामा असहमति जनाएका थिए। नेपालले पावर सेयरिङमा सहमति नभएसम्म ओलीलाई विश्वास गर्न नसकिने आफू निकट नेताहरूलाई बताएर पठाएका छन् भने त्यसपछि वार्तामा ट्विस्ट आएको नेताहरूले बताएका छन्। विशेष गरी माधव कुमार नेपाल पक्षधर वार्ता टोली सदस्य घनश्याम भूषाल र रघुजी पन्तले अडान लिएपछि सहमतिमा हस्ताक्षर हुन नसकेको उनीहरूको भनाइरहेको छ। वार्ता टोली दिनभर अर्थ मन्त्रालयमा रहे पनि सहमतिमा हस्ताक्षर हुन नसकेपछि भूषाल अपराह्न पुनः माधव कुमार नेपाललाई भेट्न कोटेश्वर गएका थिए भने नेपालसँग छलफल गरेर उनी पुनः वार्ता स्थलमा पुगेका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले आज आफू निकट केही केन्द्रीय सदस्यहरूसँग समेत छलफल गरेका छन्। सर्वोच्च अदालतको फैसला अघि कुनै सम्झौता नहुने बताएका नेपाल निकट ती सदस्यले जानकारी दिएका छन्। उता बालुवाटारमा भने सम्झौतामा हस्ताक्षर भए लगत्तै स्थायी कमिटी बैठक बस्ने भनेर सबै सदस्यलाई खबर गरिएको थियो। बिहान 8 बजे हस्ताक्षर हुने र 11 बजे माधव कुमार नेपाल पक्ष सहितको स्थायी कमिटी बैठक बसेर सहमति अनुमोदन गर्ने भनिए पनि साँझसम्म सहमति नभएपछि सदस्यहरू कुरेको कुरै भएका छन्। सहमतिमा हस्ताक्षर नभए पनि स्थायी कमिटी बैठक बस्ने तयारी छ भने अपराह्न 4 बजे सारिएको बैठक अहिलेसम्म वार्ता टोलीलाई पर्खेर रोकिएको हो। दर्शकबिन, यसैबीच यता म एमालेमा फर्केको हो, प्रधानमन्त्री ओलीतिर लागेको छैन भन्दै वामदेव गौतमले कडा टिप्पणी गरेका छन्। सत्तारूढ दल नेकपा एमाले भित्रको आन्तरिक किचलोले राष्ट्रिय राजनीतिक तातिरहेका बेला राष्ट्रिय सभा बैठकमा समेत त्यसले चर्चा पाएको छ। राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रिय सभा सदस्य समेत रहेका उपाध्यक्ष वामदेव गौतमले एमालेको आन्तरिक विवाद समेत सुनाएका छन् भने वामदेव गौतमले बैठकमा बोल्दै गौतमले सर्वोच्च अदालतको फैसला पछि मात्र एमाले विवाद समाधान हुने पनि बताएका छन्। पार्टीभित्रको विवाद मिलाएर आज 8 बजे खुसीको खबर आउँछ भनिएको थियो, तर अहिलेसम्म आएको छैन। मैले पहिलेदेखि नै भनेको थिएँ कि खुसीको खबर सर्वोच्चको अदालतको फैसला आएपछि मात्र आउँछ। सर्वोच्च अदालतको फैसला हाम्रो पार्टी एकीकृत गराउँछ, गौतमले बताएका छन्। वामदेव गौतमले पछिल्लो केन्द्रीय कमिटिको बैठकमा जाँदा अर्को पक्षले दुःख मनाउन गरेको सुनेको भन्दै आफू एमाले हो भन्ने प्रमाणपत्र पेश गर्न मात्र गएको बताएका छन्। वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीतिर गयो भनेर दुःख मानेको भन्ने सुने, म कतै गएको होइन, नेकपा एमाले भएको प्रमाण पेश गर्न गएको हुँ उनले बताएका छन्। यसैबीच म एमालेमा फर्केको हो, ओलीतिर गएको छैन भन्दै वामदेव गौतमले टिप्पणी गरेसँगै यसले तरङ्ग समेत पैदा गरेको छ। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सर्वोच्च अदालतको फैसला अघि पार्टीको विवाद समाधान हुने सम्भावना नरहेको बताएका हुन्। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै नेता गौतमले आफूले पहिलेदेखि नै फैसला आएपछि एमालेमा खुसीको खबर आउने भनेको र त्यसमा आफू दृढ रहेको समेत बताएका छन्। मैले पार्टी गइसकेपछि जे भूमिका निर्वाह गर्छु भनेको थिएँ त्यो गर्न सकिन। एमालेको अन्तर्विरोध अन्त्य गर्न दुवै समूहका प्रतिनिधि रहेर कार्यदल बनेको छ। हालै 8 बजेको खुसी खबर आउँदैछ भन्ने थियो। त्यो खुसीको खबर सर्वोच्च अदालतको निर्णयपछि हुन्छ भन्ने थियो। मेरो भनाइ जे भए पनि भनेर साँझ नै खुसीको खबर आओस्, तर मेरो दृढता सर्वोच्च अदालतको फैसलापछि मात्रै एमाले एकता दृढताका साथ जान्छ भन्ने लाग्छ उनले बताएका छन्। अहिलेको परिस्थितिको कारण तत्कालीन नेकपा र अहिलेको एमाले नै भएको गौतमको भनाइरहेको छ भने ठूलो घरको हलचल चहल पहल राम्रो भए राम्रो, नराम्रो भए ठुलै गरी उम्लिने भयो उनले बताएका छन्। एमालेमा हामीले गरेका विषयहरू परिणाम कति दर समानान्तर सम्म भोग्नु पर्ने हो, आकलन गर्ने अवस्था छैन भन्दै उनले बताएका छन् भने अराजनीतिक क्रियाकलापहरू एकपछि अर्को संविधान र ऐन नियमहरू कुल्चिने क्रियाकलापहरू यी सबैले हामीलाई जनतालाई शिर निहुर्याउने अवस्था गरेको समेत बताएका छन्। यी सबै विषय हाम्रै पार्टीसँग सम्बन्धित भएपछि नबोलिकन कसरी अगाडि जानु उनले बताएका हुन्। नेकपामा र विभाजन हुँदा आफू कुनै समूहमा नलागेको भन्दै वामदेवले थपे, अहिले म नेकपा एमाले पुनर्स्थापित भएपछि एमाले रोज्न पर्यो कि परेन, म एमालेको सदस्य हुँ। ओलीले जेठ 2 मा फर्केर बैठक बोलाएपछि गए उनले बताएका हुन्। धेरैले वामदेव ओलीतिर गयो भन्ने, म कुनैतर्फ नलाग्ने नभई म एमाले भएको समेत उनले बताएका छन्। उनले कतिपय समूहमा मेरो नाममा दुःख प्रस्ताव पारित भयो, गरे पनि नगरे पनि ठिकै छ भन्दै यस्तो बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीतिर म लागेको छैन, म एमालेमा लागेको हुँ भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। दर्शकबिन, नेकपा एमालेमा देखिएको विवाद समाधानका लागि गठित कार्यदल पछिल्लो समय निरन्तर छलफलमा रहेको छ। सहमति करिब करिब अन्तिममा पुगेको बताउने र सार्वजनिक गर्ने भाका सारिरहने कार्यदलका नेताहरू अहिले पनि छलफलमा छन् भने उनीहरूबीच सीमादरबारमा छलफल जारी रहेको छ। कार्यदलले सहमतिका लागि 9वटा बुँदा तयार पारेको बताइएको छ भने जसमा समेटिएको एउटा बुँदाले कार्यदलका सदस्यहरूमा देखिएको उत्साह त झुरमुराएको छ नै, एमाले भित्रको एकता समेत संकटमा पर्ने चिन्ता थपिएको छ। कार्यदलका एक सदस्यका अनुसार सहमतिको मसौदामा समेटिएको एउटा बुँदा हो सरकार र पार्टीका काम गर्दा दुवै पक्षले सहमतिमा गर्नुपर्ने र पार्टीको निर्णय अनुसार गर्ने, मूलत यसमा माधव कुमार नेपाल र उनी पक्षको भूमिका समेट्ने यो बुँदामा राखिएको कार्यदलका ती सदस्यले बताएका छन्। तर आइतबार बिहान 8 बजे सुखद खबर आउने दिने दावी गरेका कार्यदल सदस्यहरूलाई यही बुँदाले संकटमा पारिरहेको छ भने यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढंगले अगाडि बढ्न खोजेको समेत आरोप लगाइएको छ। जसरी माधव कुमार नेपालको भूमिका देखाउने भनेर यो बुँदा राखिएको थियो, त्यसमा नेपाल नै सहमत भएका छैनन् भने कार्यदलको बैठकपछि शुक्रबार राति नेपाल पक्षको स्थायी कमिटिको भर्चुअल बैठक बसेको थियो, जहाँ कार्यदलमा रहेका नेताहरूले मस्यौदामा रहेका बुँदाबारे ब्रिफिङ गरे, तर कार्यदलमा नरहेका केही नेताहरूले यो बुँदा स्पष्ट नभएको बताएका छन्। उनीहरूले माधव कुमार नेपालको भूमिका के हो हुने भन्ने स्पष्ट उल्लेख गर्नुपर्ने बताएका छन् भने यो त विधानमै भनिएको कुरा हो, हिजोका दिनमा पनि यस्ता निर्णय भएका हुन्, तर ओलीले मानेनन्। स्पष्ट नलेखी फेरि पनि प्रधानमन्त्री ओलीले कसरी मान्छन् भन्ने के ग्यारेन्टी भन्दै नेपाल पक्षका नेताहरूले प्रश्न समेत उठाएका छन्। नयाँ कुरा के गर्नुभयो, पुरानै कुरा गरेर हुँदैन, भूमिकाका विषयमा प्रश्न लेख्नुपर्छ। नेपाल मात्र होइन, मस्यौदाका यो बुँदाप्रति प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पनि असन्तुष्ट र सकारात्मक छैनन् भने यो निर्णयले पार्टी अध्यक्ष र प्रधानमन्त्रीको स्वविवेक अधिकार खोसिने उनको बुझाइरहेको छ। यसले अध्यक्ष र प्रधानमन्त्रीको हातखुट्टा बाँध्ने काम भयो। शुक्रबार बेलुका बालुवाटारमा पुगेका ओली पक्ष कार्यदलका नेतासँग उनले भने यस्ता सहमतिले आफ्ना काममा प्रधानमन्त्री र पार्टी अध्यक्षका रूपमा डिस्टर्ब हुने ओलीको बुझाइरहेको छ। एकातिर नेपाल आफ्नो भूमिका के हुने भन्ने प्रश्न लेख्नुपर्ने चाहन्छन् भने अर्कोतिर ओली नेपाललाई कुनै स्पष्ट भूमिका दिन चाहँदैनन्। नेपालले भूमिका दिँदा आफ्नो काममा अवरोध हुने उनको आकलन रहेको छ। दुई शीर्ष नेताहरूको पछिल्लो प्रतिक्रियाले कार्यदललाई सहमति जुटाउन झन सकस परेको हो।